नेकपा एमालेको संसदीय दलको नेतामा रामबहादुर थापा बादल निर्विरोध निर्वाचित भएका छन्। बुधबार पार्टीको केन्द्रीय कार्यालय च्यासलमा भएको निर्वाचनमा उनी दलका नेता चयन भएका हुन्। फागुन 21 को निर्वाचनमा 25 सिट जितेको नेकपा एमाले संसदमा तेस्रो दलको हैसियतमा छ। संसदीय दलको नेताका लागि इलाम 2बाट निर्वाचित युवा सांसद सुहाङ नेम्बाङले बादललाई चुनौती दिने प्रयास गरेका थिए। नेम्बाङको चौतर्फी चर्चा पनि थियो, तर सुहाङले प्रस्तावक र समर्थक समेत नपाएपछि उम्मेदवारी दर्ता गराउनै सकेनन्। उनले संसदीय दलको नेता चयन गर्नका लागि भएको चुनाव लोकतान्त्रिक अभ्यास भएको टिप्पणी भने गरेका छन्।
होइन, हामीले यो प्रक्रियालाई त्यसरी नकारात्मक ढङ्गले हेर्नु भएन। हामीले पार्टीभित्र रहिसकेपछि दलको नेता चयन गर्ने बेलामा लोकतान्त्रिक अभ्यासलाई हामीले चाहिँ मूल्याङ्कन गरेर हामीले त्यसलाई अवलम्बन मात्र गर्ने प्रयास गरेका हौँ। यहाँ कुनै पनि दबाब भएको छैन। मैले यसरी भन्दाखेरि हुन्छ, जुन मैले अपेक्षा गरेको थिएँ त्यो हिसाबको भएन भन्नुपर्छ, अथवा मभन्दा अर्को उम्मेदवार चाहिँ अझै के भन्छ संसदीय दलको नेता हुन अलि योग्य छ भन्ने खालको ठानेर यो जुन चाहिँ रिजल्ट आएको छ त्यो रिजल्ट आएको हुनसक्छ।
परिवर्तित राजनीतिक परिवेशमा देश युवा नेतृत्वको काँधमा परिसकेका बेला एमाले पनि युवालाई अवसर देला कि भनेर आशा गरिएको थियो, तर दलका नेता बादलको चयनले एमालेमा परिवर्तन कठिन छ भन्ने कुरा फेरि प्रमाणित भएको छ। निर्धारित समयमा एउटा मात्र उम्मेदवारी परेपछि प्रक्रिया पुर्याएर निर्वाचन समितिले बादललाई निर्विरोध निर्वाचित भएको घोषणा गरे। निर्वाचित भए लगत्तै उनले 7 सदस्यीय कार्यदल समेत गठन गरेका छन्।
संसदीय दलको नेता सर्वसम्मतिले चयन गरेको छ र दल नेताको रूपमा मलाई चयन गरेको छ। दोस्रो, यो बैठकले निकट भविष्यमा माननीयहरूलाई, दुवै सदनका माननीयहरूलाई, राष्ट्रिय सभा र प्रतिनिधि सभाका माननीयज्यूहरूलाई एउटा अभिमुखी कार्यक्रम यो 21 गते तय गरेको छ।
विगतमा माओवादीको सैन्य योजनाकार रहिसकेका बादल कसरी एमालेको संसदीय दलको नेतासम्मको यात्रा तय गरेका हुन्। विक्रम सम्वत 2012 साल वैशाख 19 गते गुल्मीमा जन्मिएका बादल 2031 सालदेखि वामपन्थी आन्दोलनमा सक्रिय सहभागी भएका थिए। चितवनको रामपुर कृषि क्याम्पसबाट बीएससी एजी अध्ययनका क्रममा हाल नेपाली कम्युनिस्ट पार्टीका संयोजक रहेका पुष्पकमल दाहालसँग भेट भएपछि बादल माओवादी आन्दोलनमा सरिक भएका थिए। 2052 सालमा नेकपा माओवादीले सशस्त्र आन्दोलन गर्दा उनी सैन्य योजनाकारको भूमिकामा थिए। पुराना कम्युनिस्ट नेता अमिक शेरचनबाट कम्युनिस्ट पार्टीका सदस्यता लिएका बादल विक्रम सम्वत 2037 देखि 2063 सालमा माओवादी मूलधारमा नआएसम्म भूमिगत रहेका थिए। विक्रम सम्वत 2042मा नेकपा मसालको केन्द्रीय सदस्य बनेका बादल 2044 सालमा बागमती अञ्चलको इन्चार्ज हुँदै 2052 सालमा नेकपा माओवादीले सशस्त्र विद्रोह सुरु गर्दा मुख्य नेतृत्वको रूपमा सामेल भएका थिए। जनयुद्धकालदेखि शान्ति प्रक्रियामा सहभागी हुँदा समेत उनलाई प्रचण्डको सहपाठी र सहयोगीका रूपमा भूमिका निर्वाह गर्दै आएको इमान्दार पात्रका रूपमा परिचय स्थापित भएको थियो। 2063 सालमा तत्कालीन सरकार र विद्रोही माओवादी बीच भएको 12 बुँदे सहमतिपछि शान्तिपूर्ण राजनीतिमा आएका बादल 2064 सालमा पहिलो संविधान सभाको निर्वाचनमा चितवन 2बाट निर्वाचित भएका थिए। 2065 सालमा उनी प्रचण्ड नेतृत्वको सरकारमा रक्षा मन्त्री समेत भएका थिए। 2069 सालमा पार्टी विभाजन हुँदा मोहन वैद्य किरण नेतृत्वको पार्टीमा महासचिव बनेका बादल 2070 सालको निर्वाचन बहिष्कार गरेका थिए। त्यति बेलासम्म पार्टी परिवर्तन र अवसरको राजनीतिक लाभ बुझिसकेका बादल 2074 सालको निर्वाचन अघि नै माओवादीमै फर्किएर त्यही वर्ष राष्ट्रिय सभा सदस्यमा निर्वाचित भएका थिए। केपी ओली नेतृत्वको सरकारमा माओवादीबाट सरकारको नेतृत्व गर्दै उनी गृहमन्त्री बनेका उनी 2075 सालमा एमाले र माओवादी मिलेर बनेको नेपाल कम्युनिस्ट पार्टीमा सचिवालय सदस्य बनेका थिए। प्रचण्डको विश्वासपात्र मानिएका तत्कालीन माओवादीका प्रभावशाली नेता बादल 2077 सालमा नेकपा विभाजन हुँदा एमालेमै बसेर सबैलाई चकित पारेका थिए। लगत्तै सर्वोच्च अदालतको आदेशले उनको राष्ट्रिय सभा सदस्य पद खारेज गरिदिएको थियो। 2078 सालको चितवनको सौराहामा भएको एमालेको 10औं महाधिवेशनबाट उपाध्यक्ष बनेका बादल गत मन्सिरमा भएको एमालेको 11औं महाधिवेशनबाट पनि उपाध्यक्षमा पुनः निर्वाचित भएका थिए। अहिले भने उनी एमालेको संसदीय दलको नेता चयन भएका हुन्। फागुन 21मा भएको प्रतिनिधि सभा सदस्य निर्वाचनमा अध्यक्ष केपी ओलीसहित प्रत्यक्षतर्फ उठेका सबै पदाधिकारी पराजित भएपछि दलको नेतामा बादलले सहजै बाजी मारेका हुन्। ग्लोबल टेलिभिजनका लागि दिपेन्द्र श्री यादव, काठमाडौँ।